सेवारो नमस्कार। हामीले भर्खरै चाहिँ चितवनबाट सहयोग पठाउनु हुने सोमकुमार श्रेष्ठले चाहिँ डोनेसन गर्नुभएको थियो। सुम्निमा पारुहाङ साँझ 2 को टिकट डोनेसन गर्नुभएको थियो, 90,000 बराबरको टिकट। त्यो चाहिँ हामीले भित्र अर्को कार्यक्रम मार्फत के अरे डिस्ट्रिब्युट गरिसक्यौँ र कार्यक्रम पनि गरिसकेका छौँ। र बाँकी रहेका टिकटहरू भोलि हामी चाहिँ सोमकुमार श्रेष्ठबाट डोनेसन आएको टिकट चाहिँ बाँकी भोलि पनि हामी वितरण गर्नेछौँ। कार्यक्रमलाई म्यानेज गर्दै गर्दै आज भइसक्यो र धरान घण्टा घरमा रहेको टिकट घरबाट आजको ओपनिङ गर्दैछौँ हामी। म बिहानै उठेर हिँड्ने बेलामा चाहिँ हाम्रो सहकर्मी भाइ अहिले नेपालमा हुनुहुन्न जो होइन, जो चाहिँ प्रवेश गेट निर्माण समितिका सबैभन्दा कान्छा होला विश्वास पाङ्गेनहाङ लिम्बू, उहाँ चाहिँ ओरिजिनल तेह्रथुम र हाल चाहिँ जापानमा पढ्न जानुभएको छ। भाइ चाहिँ बिहानै म हिँड्ने बेलामा मिना दिदी हेल्थ कस्तो छ भने एकदम राम्रो भइसक्यो मेरो भनेर भने। त्यसो भने मैले चाहिँ त्यो तपाईँहरूको कार्यक्रम मार्फत चाहिँ मेरो पनि नाम लेख्न चाहन्छु भनेर चाहिँ एउटा भिआइपी टिकट जो चाहिँ 5500 भन्दा माथिको टिकट छ हामीसँग, त्यसमा चाहिँ लेखिदिनु है भनेर 6628 रुपियाँ चाहिँ अघि नै माथि प्राप्त भएको छ। विश्वास अनि विश्वासले पनि धरानको सांस्कृतिक पर्यटनमा चाहिँ आफ्नो नाम लेखाइसकेका छन्, सबैभन्दा कान्छा भनेर चाहिँ भन्छौँ।
वेल भाइ।
हामी सबैले धेरै सम्झिरहेका छौँ। अनि बिहानै भाइले भने मैले चाहिँ म्याक्स दाईसँग पनि कुरा गरिसकेँ भन्ने खालका कुराहरू पनि भएको थियो। हामीले पनि धेरै भाइलाई सम्झिरहेका छौँ। अनि हामीले त्यो सोमकुमार श्रेष्ठबाट आएको 90,000 चाहिँ भित्र गऱ्यौँ भने यो विश्वास पाङ्गेनहाङको 6628 बराबरको भिआइपी टिकट चाहिँ हामी हाम्रो धरान घन्टाघरको काउन्टरबाट लिँदैछौँ र यतापट्टि फर्किन्छौँ हामी। काउन्टरमा हाम्रो आदरणीय दाजु हुनुहुन्छ राजेश दाई, दाजु राजेश राई हुनुहुन्छ र यसै गरी बहिनी हुनुहुन्छ तारा राई। अनि हामी चाहिँ यो चाहिँ दाजुले किनभने उहाँलाई म्याक्स टिमकै हो कि यो 6028 रुपियाँ चाहिँ एकछिनमा हुन्छ, त्यो चाहिँ गर ल यो टिकट दाजुले ल टिकट पनि म्याक्स दाजुले नै टिकट रिसिभ गरिदिइराख्नु होला।
ए नेक्स्ट टिमको लेख्नु पर्यो
ए लेखेरै दिनुपर्छ।
हाम्रो विश्वास अलिकति बोलेँ, विश्वास भाइ चाहिँ हाम्रो
यो एकछिन अब म्याक्स टिमबाट चाहिँ विश्वास भाइको लागि केही आशीर्वाद।
सन्देश।
ल ल विश्वास भाइ धेरै धेरै धन्यवाद। हामी हिजो सँगै थियौँ, आज त्यही आफ्नै होइन पढाइको सिलसिलामा जापान पुग्नु भएको छ र पनि उहाँबाट सम्झिरहनु भएको छ धेरै धेरै। बिहान पनि हामी कुरा गऱ्यौँ के गर्ने भनेर चाहिँ नि विश्वास भाइले म्याक्स टिमलाई टिकट किनिदिन्छु भन्दै गरेको अवस्था मैले के सल्लाह दिएँ भने टिकट हामीसँग अरूले पनि आइसकेको छ र अर्को कुरो म्याक्स टिमले भएको नाताले अब यो दिने भन्दा पनि नाम लेखाउने काम गरौँ होइन, एउटा राम्रो टिकट किनौँ, स्पेयर टिकट किनौँ, सहयोग गरौँ, 5-6 हजार समथिङ त्यति गरेर चाहिँ एउटा शिलालेखमा नाम लेखौँ भन्ने तरिकाले सल्लाह दिए अनुसार त्यही अनुसार दिदीसँग पनि मिना बहिनीसँग सल्लाह गरेर यसरी चाहिँ किनिदिएकोमा धेरै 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 धन्यवाद। र आफ्नो पढाइ सफलताको शुभकामना हाम्रो टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण यो चाहिँ युनिटको तर्फबाट, सधैँ म पत्रकार साथीहरूको तर्फबाट पनि बोलिदिएँ ल, म बोल्नु पाउनुहुन्न है, सबै धरानको तर्फबाट ल भाइलाई उच्च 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 प्रगतिको पढाइको कामना गर्दै हामी है सम्झिरहनेछौँ।
प्रगति।
भाइ हामीसँगै छौँ, एक दिन फेरि पनि यहाँ एकदम मजाले श्रम गर्न आउनु नै हुनेछ भन्ने आशा गर्दै मैले धन्यवाद भन्न चाहेँ।
अब एकैछिन म कार्यक्रम हाम्रो है, हामी कार्यक्रमलाई जोडेको जोडै गर्छौँ। अस्ति स्वास्थ्यको कारणबाट 8-9 दिन ग्याप भयो, हामी कन्टिन्यू रूपमा हाम्रो चाहिँ कार्यक्रमहरू जोडिरहेछौँ। अहिले चाहिँ म यो धरान घन्टाघरको काउन्टरमा चाहिँ हाम्रो विशेष व्यक्तित्वलाई बोलाउन चाहन्छु। रोजन राई हुनुहुन्छ यहाँ। रोजन राईले चाहिँ यो सुम्निमा पारुहाङ साँझ 2 को टिकटको यता आउनु न, अनि ticket sponsor by Rojan art छ होइन, उहाँलाई चाहिँ सबैले ताली गरौँ न यो प्रत्येक टिकट।
ताली ल मलाई पनि।
अनि मैले चाहिँ यहाँ भाइ भएर आफै मैले यो सहयोग गरेको चेलीको तर्फबाट।
ए ल धन्यवाद धन्यवाद धन्यवाद।
अनि उहाँले चाहिँ यो टिकटहरू चाहिँ सबै रोजन आर्टले चाहिँ छाप्नु भएको, स्पोन्सर बाई रोजन आर्ट होइन। अनि उहाँको सञ्चालक यो चाहिँ के अरे सौरभसँग छ रेकर्ड, र हाम्रो चाहिँ धरान उपमहानगरपालिकामा पनि छ हाम्रो रेकर्ड होइन।
हामीले चाहिँ एकदम पारदर्शी हिसाबले रेकर्ड कति छापियो, कति जान्छ, नगयो, के गर्ने भनेर चाहिँ एकदम पारदर्शी हिसाबले काम गरिरहेका छौँ। अब रोजन आर्ट र मेयर हर्क साम्पाङ र यो अभियान, यो कार्यक्रमको बारेमा केही भनिदिन चाहिँ म रोजनलाई अनुरोध गर्छु। यो पनि हातैमा लिने।
धन्यवाद। यो टिकटमा रोजन आर्ट स्टुडियो भनेर लेख्न छाप्न पाउँदा गर्व महसुस गरेको छु। सुम्निमा पारुवाङलाई मैले ढोक गरेँ। त्यसै गरी मेयर हर्क साम्पाङज्यूलाई पनि सलाम, किनकि उहाँको एउटा अभियानले गर्दा हामी सबैजना जोडिने र धरानलाई आउने वर्षमा चाहिँ एउटा सुन्दर ठुलो भोलमको पर्यटकीय स्थल बनाउने क्रममा हामी छौँ। यो सफल बनाउनको लागि संसारभरिबाट सहयोग गरिरहनु भएको छ। अहिले चितवनबाट गर्नुभयो सोम श्रेष्ठज्यूले, उहाँलाई धेरै धेरै सलाम, लाखौँ सलाम। त्यसै गरी अरू सबैजनालाई एउटा टिकट 500 होस् 100 होस् काटिदिने सबै दाताहरूलाई सलाम गर्न चाहन्छु र प्रोग्रामको लागि सफल बनाइदिन सबैले सहयोग गरिदिनु होला। र टिमको सौरभ श्रेष्ठज्यू लगायत मिना दिदी सबैजनालाई कार्यक्रम एकदमै राम्रो तरिकाले सञ्चालन गरिरहनु भएको छ। त्यसै गरी सम्पूर्ण मिडियाको साथीहरूले चाहिँ आफ्नो पेटलाई चाहिँ भोको राखेर पनि कुदेर पनि तपाईँहरू पानी नखाएर पनि जहाँ बोलाएको ठाउँमा कुद्नु भएको छ, हातमा पानी बोकेर रोहितजीले, तपाईँहरूको उच्च सम्मान होस् र उच्च सम्मान गर्दछु। ल thank you, यति नै, धेरै नबोले।
धरानको त धेरै त चिनिनँ त मैले भन्नुभयो उहाँले होइन। धरानको खासै अब जनसङ्ख्या हेरेर कम्ती नै हो, तर धेरै बाहिरबाट आउनु भएको थियो। त्यसैले गर्दाखेरि हामीले भन्दैछौँ श्रम पर्यटन धरानमा सुरु भइसकेको छ होइन। उहाँले आएर श्रम पनि गरिदिनुहुन्छ, हाम्रो ड्रेन बनाइदिनुहुन्छ उहाँले, अब पिच बनाइदिनुहुन्छ, पार्क बनाइदिनु भएको छ। एक दिन आएर होटलमा बस्नु भएको छ, होटलमा होइन हाम्रो हस्पिटालिटी क्षेत्रमा अलिकति भए पनि सहयोग पुगेछ। उहाँले यातायात चढ्नुहुन्छ, यहाँदेखि चढेर माथि होइन सफारी चढ्नुहुन्छ, टेम्पो अटो रिक्सा चढ्नुहुन्छ होइन, त्यसले पनि यातायात होइन लाई पनि केही भए पनि छ भनेपछि श्रम पर्यटन ले एउटा अग्रता लिइसकेको छ। अब यो श्रम चाहिँ संस्कृतिको एउटा सहर भनेर हामीले बसाइसकेका छौँ होइन। संसारभर अब अहिले हामीलाई धरान चाहिँ श्रम संस्कृतिको उर्वर भूमि हो होइन भनेर सबैले भनिराख्नु भएको छ। त्यसरी नै हाम्रो मेयर हर्क साम्पाङज्यूले हरेक दिन धरानको लागि गरिराख्नु भएको छ, हरेक दिन श्रम भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि उहाँ सोम कुमार श्रेष्ठले पनि के भन्नुहुन्छ भने उहाँले धेरै पटक थुप्रै ठाउँमा सहयोग गर्नुभएको छ, कोका पानीमा, एसडिबी रोज गार्डनमा होइन, अरू थुप्रै मात्र पनि पठाइदिनु भएको छ है। अनि मेरो क्षेत्रमा पनि तपाईँहरूको जस्तो जनप्रतिनिधि भएदेखि होइन म अझै बढी दिल खोलेर होइन सहयोग गर्थेँ नि भन्नुहुन्छ क्या। भन्नुको मतलब हामी नेपालीहरू विकासको कति भोका रहेछौँ होइन, हामी कति विकास चाहेको रहेछौँ त होइन, तर त्यो नगरेको कारणले निराश भएर क्या विदेश पलायन हुनुपर्ने होइन। विदेशमै बस्दा पनि हेरो आफ्नो देश चाहिँ केही छैन, उहाँ विदेशमा होइन केही नभएको ठाउँ हेर्दा हेर्दा रातारात विकास हुन्छ, आफ्नो ठाउँ चाहिँ 34 वर्ष भइसक्यो होइन, एउटा गतिलो पुल पनि बनिँदैन भनेपछि कति निराश होलान् क्या। त्यो भएको कारणले गर्दाखेरि धरानले गरेको यो कार्यप्रति उहाँहरू एकदम सकारात्मक, एकदम उहाँहरूलाई चाहिँ अब केही हुन्छ होइन भन्ने सोच छ। र तिनवटा नगरपालिकामा, महानगर र उपमहानगरपालिकामा भएको चेन्जको कारणले गर्दाखेरि अहिले संसारभरि छरेर रहनुभएका नेपाली भाषी नेपाली होइन मा यति उत्साह थपिएको छ होइन। तिनवटा हो नि त खासमा त, 753मा 750वटा त अब नामै छैन भन्दा नि हुन्छ होइन, तर तिनवटाले देश चिनेको छ। गल्फतिर त हरेक दिन हर्क साम्पाङ, अब जसले पनि अब हर्क साम्पाङ अभियान के हेरिरहेको हुँदाखेरि is this your prime minister भन्छन् अरे क्या त्यहाँको अब होइन लोकलहरूले पनि होइन। भन्नु मतलब अब त्यति प्रचार भइरहेछ क्या धरान। भनेपछि हामी धेरै भाग्यमानी छौँ, हामीले सुरु गऱ्यौँ, त्यो भएको कारणले गर्दाखेरि संसारबाट भरिबाट हामीलाई अहिले सहयोग आइरहेछ होइन, आर्थिक, नैतिक, सैद्धान्तिक हरेक किसिमले। युकेमा बस्नुहुने पोखराको गुरुङ दाम्पतिज्यू एयरपोर्टमा आएर सामान घरभित्र छिराएर भोलिपल्ट बिहानै यहाँ गाडी रिजर्भ गरेर आउनु भएको थियो।
त्यो कहिले पुगेर त्यो ठाउँ हेरौँ भएको थियो क्या उहाँलाई। नातागोता कसैसँग भेटघाट छैन, सामान होइन बेलुका घर पुग्नुभयो, सामान राख्नुभयो, एक रात सुन्नुभयो, बिहानै आएर बेलुका यहाँ आइपुग्नु भएको थियो। भनेपछि कति होटुटिया छ यो हेर्नलाई। अहिले त्यहाँ पार्कमा हेर्ने भने लगभग त्यस्ता सयौँ आउनुहुन्छ क्या, जो विदेशमा बस्ने र यहाँ चाहिँ अब एउटा सोसियल मिडियाबाट मात्रै हेर्ने, तर आफ्नो आँखाले प्रत्यक्ष हेर्नको लागि त्यति लालायित हुनुहुन्छ। भनेपछि त त्यसको कारणले गर्दाखेरि हाम्रो धरानको पर्यटनलाई धेरै सपोर्ट पुगिरहेछ। हुन त आन्तरिक पर्यटन भनेको त्यस्तो व्यापक नाफामा जाने त होइन, होइन, तर आन्तरिक पर्यटकहरूले चाहिँ हामीलाई सस्टेन गराउँछ क्या है। हाम्रो सटर डाउन हुँदैन, चल्छ, हाम्रो जेनतेन मेन्टेन भइरहेको छ। तर जब हामीले आउटबाउन्ड टुरिस्टहरू चाहिँ बढी एट्र्याक्सन गर्न सक्छौँ नि, त्यस पछाडि मात्रै हामी चाहिँ त्यो 100% नाफामा जाने हो। भनेपछि त हामीले बचाउने चाहिँ फेरि आन्तरिक पर्यटकै हो, जो पर्यटन व्यवसाय गरिराख्नु भएको छ नि, उहाँहरूलाई बचाउने भनेको त आन्तरिक पर्यटक नै हो। त्यो भएको कारणले गर्दाखेरि धरानलाई यसरी यो माध्यमबाट अगाडि बढाउन सकिन्छ अब, किनकि हामीलाई प्रचार गर्नु परेको छैन। हिजो जस्तो ठुल्ठुलो मेला लगाएर हाम्रोमा मन्दिर छ, हाम्रोमा झरना छ भन्नु परेन अब हामीलाई, होइन। मात्र भएका मन्दिरहरूलाई, भत्केका मन्दिरलाई बनाउनु पर्यो, होइन, भत्केका बाटोहरू बनाउनु पर्यो, पार्कहरू निर्माण गर्नु पर्यो, पर्यटकहरूलाई इङ्गेज गराउने केही न केही पूर्वाधारहरू बनाउनु पर्यो। पर्यटन भनेको चाहिँ एउटा विशुद्ध नाफामुखी हो क्या। पर्यटन भन्नु बित्तिकै 100% पर्यटनमा नाफा हुनुपर्छ, होइन, त्यो सेवाको भावले होइन क्या। पर्यटन भनेको नाफामा जानुपर्छ। हामीले केही पर्यटनलाई लक्षित गरेर बनाएको चिजबाट 100% नाफा हुनुपर्छ, घाटा होइन। त्यसले त्यहाँ आफू सबै सस्टेन भएर नि त्यसले नगरलाई अथवा राज्यलाई उल्टो रिटर्न दिनुपर्छ क्या। जस्तो यो घन्टाघर यो पूर्वाधार हो नि त, यो घन्टाघर यहाँ नबनाएको थियो भने यहाँ पर्यटकहरूले आएर टिकट काट्नुहुन्थ्यो होला त? काट्नु न थियो, पर्यटक आउनु न थियो। अनि पर्यटन भनेको चाहिँ भिड हो। फेरि पर्यटक लक्षित हामीले कुनै पूर्वाधार बन्यो भने त्यहाँ भिड हुनुपर्छ क्या। त्यो भिड भएपछि त्यो नाफामा जाने हो। हामी बनाउनु चाहिँ बनाउँछौँ, निर्माण गर्छौँ, थुप्रै करोडौँ लगाएर हामीले थुप्रै धरानमा पार्कहरू थुप्रै बनाएको छौँ नि, होइन। त्यहाँ कहीँ भिड देखिन्छ त? जब पर्यटकलाई लक्षित गरेर बनेको पूर्वाधारमा भिड हुँदैन, होइन। मैले कुनै एउटा व्यवसाय गरेँ, मेरो व्यवसाय गरेँ, सामान राखेँ, तर कोही मान्छे आएन भने म कसरी नाफामा जान्छु, कसरी म बाँच्छु त, होइन? सुरुमा लगानी त गरौँला अरे, त्यस पछाडि म कसरी बाँच्छु त? बाँच्दिनँ। त्यो भएर म बाँच्नको त भिड आउनु पर्यो, ग्राहकहरू आउनु पर्यो नि। त्यसरी नै सबैभन्दा पहिला चाहिँ हामीले पर्यटकलाई बोलाउने होइन क्या, पर्यटक लक्षित त्यस्ता पूर्वाधारहरू पुरा निर्माण गर्ने हो। निर्माण गरिसके पछाडि अनि प्रचार गर्ने हो। हाम्रो त ठ्याक्क उल्टो छ, प्रचार गरेको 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 छौँ, वर्षै पछि मेला, इस्ट टुरिज्म मार्ट, पूर्वाञ्चल पर्यटन महोत्सव भन्ने लागेछौँ, पूर्वाधार चाहिँ बनाएको छैन। अनि पर्यटक आएर हेरेर जाँदाखेरि त्यसको इम्प्याक्ट कस्तो पर्छ, होइन? भन्छ केही छैन, के हल्ला गरेको भन्दैन। अनि एउटै चिज दसौँ वर्षसम्म एउटै चिज देखाइराख्यो भने अब यो घन्टाघर, अब धरानमा यो घन्टाघर मात्रै देखाइरह्यो भने पर्यटक आउँछन् होला त? कहिले नआएको आउँछन्, फेरि अर्को पटक आउँदैनन्। त्यही भएर हामीले यस्ता पूर्वाधारहरू धेरै बनाउनुपर्छ। त्यसकै लागि भनेर सुम्निमा पारुहाङ प्रतिमाको लागि हामी यत्रो जोड गर्दैछौँ। यो धरानको महत्त्वाकांक्षी योजना हो, होइन। यसको कारणले गर्दाखेरि हाम्रो धरानको पर्यटनलाई हामी अहिलेको लेभलभन्दा धेरै माथि उकास्ने छ यो प्रतिमा निर्माण पश्चात। त्यो भएर संसारभरिबाट हामी जुट्नुपर्छ, आस्थाको हिसाबले जुट्नुपर्छ, एउटा ऐतिहासिक हिसाबले जुट्नुपर्छ, पर्यटनको हिसाबले जुट्नुपर्छ, हामी स्थानीय भएकोले जुट्नुपर्छ। किनकि हाम्रो ठाउँमा जुनसुकै पूर्वाधार बने पनि होइन, त्यो हाम्रो हो कि हामीले स्वामित्व लिनुपर्छ। हामीले जब स्वामित्व लिँदैनौँ तब त्यसले पूर्णता पाउँदैन। त्यो भएर अहिले किन त पूर्णता पाउँछ भनेर जस्तो धरानलाई चाहिँ जातीय हिसाबले धेरै विखण्डन गरियो भनेर मेयर हर्क साम्पाङलाई आरोपहरू लाग्ने गरेछ नि, विषय जातीयता सम्बन्धी। कुन हिसाबले उहाँले आरोप लाउनु भएको? यदि साँच्चै नै त्यो आरोप सही थियो भने अहिले हर्क साम्पाङ त राई हुनुहुन्छ नि, होइन? चितवनबाट सोमकुमार श्रेष्ठले यत्रो लाखौँ रुपियाँ किन पठाउनुहुन्छ, होइन? यदि साँच्चैले उहाँले चाहिँ त्यसरी नै उहाँले आरोप लगाए जस्तै गरेको हो भने, होइन, त तथ्य हो भने होइन नि, होइन? माइकल ईश्वर परियारले स्विजरल्यान्डबाट उहाँ
बागलुङ
बागलुङकोमा स्याङ्जाको मान्छे होइन, त्यो पार्कमा लाखौँ रुपियाँ किन उहाँले पठाउनुहुन्छ?
ए स्याङ्जा, स्याङ्जा
यदि साँच्चै हर्क साम्पाङ चाहिँ जातीयतालाई प्रायोरिटी दिन्छन् भने होइन। त्यसै गरी अर्को बसिल खत्री होइन, बसल खत्री, उहाँ पनि पश्चिमकै हुन्छ, बागलुङको हुनुहुन्छ उहाँ, उहाँले पनि लाखौँ रुपियाँ त्यो श्रम संस्कृति पार्कको लागि किन पठाउनुहुन्छ, किन पठाउनुहुन्छ?
बसल खत्री, ए उहाँ चाहिँ बागलुङ।
कनाडाबाट शैलेश अधिकारीले झाँक्री दहको लागि होइन 52,000 किन पठाउनुहुन्छ? यदि साँच्चै नै हर्क साम्पाङले त्यसरी जातीयतालाई प्राथमिकता देख्दा भए होइन। त्यसो भए एउटा आरोप लाउने पनि एउटा कुनै एउटा तथ्यहीन आरोपले केही हुँदैन। त्यसले चाहिँ झन् उहाँले चाहिँ त्यसले चाहिँ प्रश्रय गरिराख्नु भएको छ, मान्छेलाई भ्रम पारिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि हाम्रो अभियानहरूलाई केही समस्याहरू पर्न सक्छ। अहिलेसम्म त परेको छैन, जति उहाँले उफ्रिनुहुन्छ झन् हाम्रो अभियान त सफलको दिशा उन्मुख छ। त्यसो भएको हुनाले हामी सबै धरान बस्छौँ, धरान हाम्रो साझा घर हो होइन। त्यसो भएको हुनाले हामी सबै लाग्नुपर्छ भन्नुको कारण चाहिँ कुनै न कुनै माध्यमबाट त्यसले हामीलाई नै दिन्छ रिटर्न क्या। त्यो भएको हुनाले धरान त्यत्तिकै बनिँदैन, श्रम गर्नुपर्छ। हरेक दिन श्रमदान भन्ने छैन, हप्ताको एक दिन भनिएको छ होइन, 6 दिन आफ्नो लागि, एक दिन देशको लागि। त्यो हुनाले एक दिन देशको लागि दिँदाखेरि देश बनिन्छ भने दिने कि नदिने त भन्ने विषयहरू छन् क्या। अनि चोकमा चिया खाँदै होइन गफ लगाएर देश बन्दैन भन्ने त यत्रो वर्ष थाहा भयो त, 34 वर्ष देखिसकियो होइन। भाषण गरेर सुल्लुल्लुलु रेल भनेर पानी सल्ल भनेर त नहुँदो रहेछ नि त, यो प्रमाणित हो यो होइन, प्रमाणित भइसकेको हो नि त। भनेपछि त अब त्यस्तोको पछाडि होइन, अब हर्क साम्पाङ अभियानको पछाडि लाग्यो भने चाहिँ देश बनिन्छ भन्न चाहन्छु। र यो सुम्निमा पारवाङ साँझको संयोजक हुनुहुन्छ मिना सिंह, उहाँले पनि हाम्रा दाताहरूलाई यसो धन्यवाद सहितको केही शब्द राखिदिनु म अनुरोध गर्दछु।
केही शब्द भन्नुपर्ने हो होइन। म चाहिँ सेवारो सबैभन्दा पहिला चाहिँ मैले खोकीबाटै सम्बोधन गरेँ होइन।